Welcome back to my channel ID vlogs guys. सन्चै हुनुहुन्छ होला हैन। आज मेरो मर्निङ वाकको साथ साथ आज मेरो के दिदीको छोरा बुहारी, मेरो बुहारी र छोरा युकेको लागि बाहिर जाँदै हुनुहुन्छ। त्यही भएर आज म एयरपोर्ट पुऱ्याउन गइरहेको छु। अहिले म दिदीको घर गइरहेको छु। के के हुन्छ तपाईँहरूलाई देखाउने छु। म चाहिँ सर्वेश्वर मन्दिर आइपुगेँ। मन्दिर देख्न सक्नुहुन्छ, खुलिसकेको छ। म चाहिँ यहाँ छु, जाँदैछु। छोरा र बुहारीको युकेको यात्रा सफल रहोस् होइन गाइज। तपाईँहरूले चाहिँ शुभ यात्रा भनेर कमेन्ट गरिदिनुहोस्। म चाहिँ गइरहेको छु। बिहानको 5:30 बजेको छ। म जाँदैछु अब दिदीको घर। म दिदीको घर चाहिँ आइपुगेँ। अब गेट लगाएको रहेछ, अब गेट खोल्दै हुनुहुन्छ। अब भित्र के के हुन्छ, मैले खाजा पनि किनिसकेको छु लाउनको लागि छोरा र बुहारीलाई। ल सबैजना रेडी भइसक्यो गाइज। हेलो नानी पनि बिहानै उठ्नु भएछ त नानी।
त्यो पनि मनले कर्म।
विदेश गएर अब परिवार बाबुआमा सबैलाई चाहिँ नबिर्सिनु, अरू त अब खै त्यति हो, परिवार नबिर्सिनु। उता विदेश गएर भए पनि पैसा अलिअलि पैसा कमाएर आउने कोसिस।
सबैजना बिदाबारी भयो, सबैजना जाँदै हुनुहुन्छ गाइज, सबैजना जाँदै हुनुहुन्छ हामी पुऱ्याउन।
अनि मलाई त सुजिना बहिनीको छेउमा गयो भने पनि रुन मन लाग्छ, कसो घर गर्नु। अब यहाँ सिचुएसन के होला साथी? अब चाहिँ मलाई नानी के होला? हामी होइन।
गाइज हामी एयरपोर्ट आइराख्यौँ, दिदीहरू त कहाँ हुनुहुन्छ कुनि। गाइज हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ होइन, दिदीहरू पनि आउँदै हुनुहुन्छ। एयरपोर्ट त पुरा चेन्ज भएछ हौ, पहिले थिएन नि यस्तोमा। म पहिले यहीँ काम गरेको हो नि त भित्र। हजुर ए बुहारी यहाँ छन्, छोरा। हाम्रो नेपालमै केही रोजगारी पाउने भए गाइज होइन, अब हामीले विदेश पलायन हुनु पर्दैन थियो। देख्न सक्नुहुन्छ कैयौँ नेपालीहरू हामीले विदेश जानु परेको छ। यहाँ देख्न सक्नुहुन्छ आफ्नो आमा बुवा, आफ्नो दिदी बहिनी, आफ्नो छोराछोरी, आफ्नो बाबुआमा छोडेर जानु परेको स्थिति छ हाम्रो गाइज। सबैजना यहाँ गाह्रो छ जिन्दगी, गाह्रो छ गाइज।
हाई भ्लग भन।
हेलो ला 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 ला। भिडियो बनाउँछु, तिमीहरू चाहिँ फोटो खिच है। उयो आर्यले पनि अघि हाम्रो मेरो त फोटो पो खिचिदिन्छ भनेको त्यसले भिडियो पो बनाइदिएछ यो आलु बच्चाले। ल हाम्रो बाबुको साथी होइन, बेस्ट फ्रेन्ड। हजुर लास्ट मोमेन्ट। अब छोरा बुहारी जान लागेका छन् अरू के। अब रुवाबासी चल्यो, अब यस्तै हो नेपालको जिन्दगी। नेपालमा रोजगारी नभएपछि गाइज यस्तै हुन्छ। हेर्नुहोस् कति छन् मान्छेहरू। आए।
पुऱ्याइसकेँ होइन त अस्मिता? साथी गयो, कस्तो फिल भइरहेछ तिमीलाई?
नराम्रो पनि फिल भइरहेछ, राम्रो पनि भइरहेछ उनीहरूको फ्युचरको लागि हो। अब चाँडै भेट्नुपर्छ।
ल ठिक छ। साथीलाई दुई शब्द केही भनिदिन्छौ कि?
आर्यन, सुषमा, राम्रोसँग जानुहोस्, अब सेफ Journey, अनि आफ्नो केयर गर्नु होला त्यहाँ गएर।
Have a safe journey.
त्यही हो, पछि भेट्नुपर्छ, तपाईँलाई थाहै छ नि हाम्रो कुराहरू।
ल ल ओके बाई गाइज। अब छोरा र बुहारीलाई पनि पुऱ्याइयो होइन। अब हामी अब आफ्नो ड्युटी पनि पुरा गर्नु पर्यो होइन त।
हजुर,
त्यही भएर सबैजनाले लाइक एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।
यस, do share, subscribe.
अस्मिता, यही मार्फत तिमीलाई भन्न चाहन्छु, तिमी मलाई चाहिँ नबिर्सिनु। आर्यनहरू गयो भने यो कान्छी आन्टीलाई।
Okay, बिर्सिँदैन आन्टी, आर्यनको आन्टी, सुषमाको आन्टी भनेको नि मेरै आन्टी हो, बिर्सिँदैन।
अब ल बाई बाई है। अब हामी सँगै जान्छौँ, अब त्यहाँदेखि छुट्छौँ।
Bye bye.
Okay bye bye. लागेको ठ्याक्क अस्मिता पनि भेट्यो, मलाई त आनन्द भयो, सँगै जानुभयो होइन त। ल सक्यो गाइस। अब साथीलाई चाहिँ हिजो लिन आएन, साथीलाई चाहिँ हिजो लिन आएन। अब